पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल फिल्मको रूपमा हामी साङ्लो फिल्म र सेन्टी भाइरस फिल्मलाई देख्न सक्छौँ भने यतिखेर सेन्टी भाइरस फिल्मको ट्रेलरले 2 दिनमै साङ्लो फिल्मको ट्रेलरको रेकर्ड ब्रेक गर्न सफल भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ यही माघ 24 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मबाट। पछिल्लो समय चर्चा छ त साङ्लो फिल्मको। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टलाई लामो समयपछि मुख्य भूमिका देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्म एकदमै धेरै चर्चामा रहेको छ। साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्म फुल एक्सनमा आधारित रहनेछ भने यस फिल्ममा हामीले विराज भट्ट र निकिता चान्दकलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलर हेरिसकेपछि दर्शकबिनहरू साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ। साङ्लो फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने साङ्लो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। साङ्लो फिल्मको पछिल्लो समय इन्डियामा पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। यो फिल्मले इन्डियामा पनि दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। साङ्लो फिल्मको ट्रेलर युट्युबमा सार्वजनिक भएको 4 हप्ता बितिसकेको छ। साङ्लो फिल्मको ट्रेलरले आजको दिनसम्म आइपुग्दाखेरि 9,70,000भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 53,000भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 7,000भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। दर्शकबिनहरूले विशेष गरेर ट्रेलर हेरिसकेपछि एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर साङ्लो फिल्मको ट्रेलरको यो रेकर्डलाई सेन्टी भाइरस फिल्मको ट्रेलरले 2 दिनमै ब्रेक गरिदिएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म साङ्लो फिल्म रिलिज भएको ठिक 2 हप्तापछि रिलिज हुनुभएको छ। सेन्टी भाइरस फिल्म फागुन 9 गते देशभर रिलिज हुनुभएको छ भने यो फिल्मलाई डाइरेक्सन गरेका छन् रामबाबु गुरुङले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ दयाहाङ राई, सीताराम कटेल धुर्मुस, कुञ्जना घिमिरे सुन्तली, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिका देख्न पाउनुभएका छन् भने सेन्टी भाइरस फिल्मको ट्रेलर सार्वजनिक भएको 2 दिन बितिसकेको छ। 2 दिन बितिसक्दाखेरि सेन्टी भाइरस फिल्मको ट्रेलरले अहिलेसम्मकै रेकर्ड राख्न सफल भइसकेको छ। 2 दिनमै यो फिल्मको ट्रेलरले युट्युबमा 10,21,000भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ र एकदमै धेरै पोजिटिभ कमेन्टहरू प्राप्त गर्न पनि सफल भइसकेको छ र 58,000भन्दा बढी लाइक पनि प्राप्त गर्न सफल भइसकेको छ भने 3,000भन्दा बढी कमेन्ट पनि प्राप्त गर्न सफल भइसकेको छ। सेन्टी भाइरस फिल्मको ट्रेलरको भ्युज र लाइकले भने साङ्लो फिल्मको ट्रेलरलाई पछाडि पारिदिइसकेको छ, तर कमेन्टमा भने साङ्लो फिल्मको ट्रेलर एकदमै धेरै अगाडि देखिरहेको छ। साङ्लो फिल्मको ट्रेलरले 7,000भन्दा बढी पोजिटिभ कमेन्ट प्राप्त गर्न सफल भएको छ भने सेन्टी भाइरस फिल्मको ट्रेलरले मात्र 3,000को हाराहारीमा कमेन्ट प्राप्त गर्न सफल भएको छ। पछिल्लो समय यी दुइटै फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यी दुइटै फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हजुरहरू यी दुईटा फिल्ममध्ये कुन फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।